तपाईँहरू बेस क्याम्प पुग्न सक्नुहुँदैन, तर बेस क्याम्प जान मन छ भने चाहिँ यहाँ आउनु होला है त। हेर्नुहोस् दर्शकबिनहरू, यहाँको अवस्था अहिले यस्तो छ। यहाँको अवस्था यस्तो छ दर्शकबिनहरू, पानी परेर यस्तो भएको छ, पानी परेर बिजोग भयो। ओइ कत्रो ठुलो पानी आयो, मलाई फेरि ज्वरो आउँछ होला क्या अब। वेदर is weathering, उता घाम छ यता पानी छ, मौसमको त के भर अहिले। गाइस बाइक त पर लडेछ। Hi everyone, welcome back to my YouTube channel and I am back with new vlog. अलिक धेरै पछि नै होइन, अनि आज शनिबार, अनि हामी चाहिँ सबजना फ्यामिली रमिते घुम्न जाँदैछौँ होइन। आइसक्नु भयो बिनाजु, हेलो भन्नु।
हेलो।
अनि मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ होइन, मलाई चाहिँ खासै सन्चो छैन क्या, ज्वरो आइरहेको छ, त्यही पनि अब जाने भने सबजना हिजो प्लान गरेको थियौँ, त्यही भएर we are moving है त। ल तिनवटा बाइक यहाँ छ,
बाबाको पनि यो भ्लग बनाउँदै
अनि मेरो दुईवटा बाइक उता छ, हाम्रो दुईवटा। ए ल, एउटा बाइक, दुईवटा बाइक, तिनवटा बाइक, मेरो बाइक चारवटा बाइक, एउटा बाइक बाँकी छ।
म
अब गाइस हामी चाहिँ अन the way थियौँ बाटोमा होइन, अनि यहाँ पानी परेर बाइक यहाँ छ सबजनाको। अनि यहाँ बिजोक बिजोक हामी चाहिँ आउँदाखेरि चाहिँ घाम लागिरहेको थियो होइन, बाटोदेखि पानी पर्यो, अनि रेनकोट त छ हामीसँग, त पछाडि बस्नुसँग छैन नि सबसँग, अनि त्यही भएर हामी चाहिँ एउटा घरमा ओत लागिरहेको छौँ। बाइकहरू यहाँ लाइन लागिरहेको छ नि, अनि हामी चाहिँ सबजना ओत लागिरहेको छौँ। हाम्रो एकजना टिम चाहिँ आउन बाँकी नै छ, दादाहरू चाहिँ पछाडि छिर्नु भएको छ, सायद परै बस्नुभयो कि आउँदै हुनुहुन्छ। अब पानी रोक्यो भने हामी जान्छौँ त यहाँबाट। ल गाइज, हामीले चाहिँ पानी रोकियो होइन, रोकियो भन्दा पनि हल्का चाहिँ परिरहेछ होइन, तर हामी त्यहाँ जुन घरमा ओत लागेको थियौँ त्यहाँबाट चाहिँ आइसक्यौँ। अनि है अब चाहिँ हाम्रो रमिते जाने बाटो हो, हामी यताबाट हामी जाँतेबाट, अनि हाम्रो बाइकहरू यतै छ, बाबा मम्मी आन्टीहरू यहीँ हुनुहुन्छ। अनि दादा र भाउजू चाहिँ परै अर्को बाटो आउनुभएछ क्या, अनि पानी परेर रुखमुनि ओत लागिराख्नु भएको छ अरे, र हामी पर्खिरहेको छौँ। अनि आइपुग्नुहुन्छ, अनि आइपुगिसके पछाडि हामी जान्छौँ है त। अनि मैले के अरे यो फोन चाहिँ अगाडि राखेर भिडियो बनाउँछु, अलिक लामै छ क्या बाटो, त्यही भएर अलिक पर पुगेपछि राख्छु, अनि तपाईँहरूलाई बाटोहरू पनि देखाउँछु ल। अहिले चाहिँ हामी यहाँ छौँ है। कालो न कालो भइरहेछ आकाश अझै होइन, आज पानीले लास्टै धोका दियो होइन, अझै पानी पर्छ होला सायद होइन, थोपा थोपा छिटाइरहेछ, यस्तै छ है। So guys, we are on the way to Ramite डाँडा। अनि यहाँ बाटोमा चाहिँ राम्रो भ्यू देख्यो, त्यही भएर मैले मोबाइल अन गरेको। अनि एकछिन हामीलाई पानीले भेट्टायो पनि, अनि बिच बाटोमा घाम पनि थियो। यहाँ चाहिँ वेदर ठिक्कको छ, आज शनिबार पनि हो, भिड पनि होला सायद होइन। अनि दुईजना चाहिँ अगाडि पुगिसक्नुभयो, दुईजना पछाडि हुनुहुन्छ, हामी ठ्याक्क बिचमा छौँ, पाँचवटा बाइक बाटो छौँ। बाटो त्यस्तै छ, बिचै बिच छ, राम्रो छ, त्यही त। उल्टो घर तलै हो कि यतै कता पो थियो? तलै होइन अलिक? अलिक तलै हो, टाढीमै हो। अहिले चाहिँ हामी निकै माथि आइसकेको छौँ। आज त भिड हुन्छ होला, मान्छेहरू कहाँ गएछन्, कहाँ पुगिसक्नु हुइकेर दुईजना। हामी चाहिँ यहाँ पछाडि नै छौँ। मिक्लाजुङ 3, मिक्लाजुङ गाउँपालिका कि नगरपालिका हो? गाउँपालिका। And they are also making video. Look at the view. The view is awesome. खतरा देखिरहेछ, बादल उडिरहेछ, के भन्ने हुस्से लागेको हो कि पानी पर्न आँटेको हो कि? Not fixed, but weather is looking so good. Weather is weathering. Weather is weathering. कहाँ पुगिसक्नुभयो?
एउटा ग्रुप यहाँ हुनुहुन्छ हाम्रो, एउटा ग्रुप अगाडि गइसक्नु भयो जस्तो छ गाइस। अनि बाटो चाहिँ यस्तो खतरा छ, भिडियो बनाएको बनाएछ न अगाडिको दुईजना पनि। बाटो खतरा देखेको छ नि त, view it's wonderful, awesome, mesmerizing. ल हाम्रो चाहिँ पिच हुँदै अफ रोड पनि छ बिचमा होइन, अफ रोडको यात्रा हुँदैछ। अनि तिनवटा ग्रुप अगाडि, म बिचमा, एउटा ग्रुप पछाडि गर्दै हामी अगाडि पछाडि छौँ। अब चिसो हुन थाल्यो है, अफ रोड धेरै छैन, धेरै पिच नै छ, कहाँ कहाँ अफ रोड हो। कति धेरै गाडी बाइक हिँडिरहेको छ आज, कति भिड हुने हो यहीँ त। अनि गाडीमा त डर लागेको मलाई पहिला, यही बाटोमा हो, पानी परेको चिप्लो थियो यहीँनिर हो। यो मेरो फोनको माउन्ट हल्लेको हल्लै छ गाइस, मेरो यो फोनको माउन्ट हल्लेको हल्लै छ। I hope झर्न चाहिँ नझरोस् होइन, झऱ्यो भने त सकिहाल्यो नि फेरि, हल्का हल्लिँदैछ, ठिकै छ। अरू ग्राभेल त निकै बेर रहेछ त, अस्ति त धेरै जस्तो लागेको थियो नि त पुरानो त। यतिको त धेरै राम्रो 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 समलाको बाटो त कस्तो छ, धानर पनि जस्तै छ। तल चाहिँ अलिक उकालो छ गाइस, यहाँ चाहिँ ठिकै छ यतिको चाहिँ। बाबाले कहाँ पुऱ्याइसक्नु भयो पुटुङटुङ पारेर। ल हाम्रो अफरोडको यात्रा सकियो, अब चाहिँ हामी फाइनली पिचमा ट्रान्सफर भइसक्यौँ। हुँदै हाल्नु छ नि, चिसो भयो मौसम। उयो के अम्ली सोही के हो यो माथिको वातारै चिसो भयो। यता पानी छैन क्या र। यस्तै छ गाइस बाटो, अफ रोड छ, काहीँ काहीँ पिच छ होइन। अनि वेदर चाहिँ चिसो भइरहेको छ अहिले चाहिँ। यताको साइडमा पानी परेको देखिरहेको छ, उताबाट घाम लागेको छ। यो पानी परेको चाहिँ हाम्रो जाँतले डाङ साइड होला, उता घाम लागेको दमकतिर होला क्या, पत्रीतिर। यो साइड चाहिँ पुरा हुस्से छ गाइस, अर्को साइड चाहिँ पुरा घाम छ। आज कति भिड छ यो रमिते, कति भिड छ। मान्छेको फोटो खिच्ने यहीँदेखि सुरु भइसक्यो गाइस, यस्तो भिड छ। हामीले जाने चाहिँ अलिक माथि नै हो होइन। आमामा हेर्न गाडी बाइक यहीँदेखि कति छ। यताबाट उग्रेको छ, त्यहीँ धुम्म छ, राम पर्छ। उता कति कालो, पानी आउन आँटेको छ। उता घाम छ, यता पानी छ। मौसमको त के भर र अहिले। अगाडि बस्यो पछाडि बस्यो दुईजनाकै रेनकोट हुनु भन्दा केही हुँदैन। त्यहीँ गएको थियो रेनकोट नभए पछाडि चाहिँ गाह्रो हुन्छ। पानी आयो गाइस, अब मोबाइल निकाल्नु पर्ला, अगाडि एउटा मोबाइल भिजिहाल्यो नि। अब मोबाइल निकाल्नु पर्यो, भिज्यो मोबाइल। कत्रोको थोपा आयो, फेरि पर घाम लागिरहेछ, यहाँ पानी आउँदैछ। मौसमले च्यालेन्ज गर्यो, मोबाइल निकाल्नु पर्यो साइड लाएर यहाँ। सो फाइनली हामी चाहिँ अफ राइड पिच सबै खालको बाटो पार गर्दै गर्दै रमिते डाँडा आइपुगिसक्यौँ। अनि हाम्रो मम्मीहरू, आन्टी, बाबा, अङ्कल, दादा, भाउजू सबजना हामी माथि टेन्ट टाउनतिर चढ्ने क्रममा छौँ। अनि यहीँ यो चाहिँ हुन्छ नि गाडीहरू रोक्ने, चटपटे चटपटे खाने ठाउँ। अनि यताको हुन्छ रमिते बजार पुगिन्छ। अनि यो ठाउँबाट चाहिँ हामी टेन्ट टाउन पुग्ने हो। हामी चाहिँ कुदाउन सक्छौँ होइन, दुई तिनजना चाहिँ सजिलो हुन्छ कुदाउन। अनि भिनाजु चाहिँ फर्स्ट टाइम आउनुभएको हो नि त यस्तो अफ राइड, त्यही भएर गाह्रो हुन्छ होला भनेर क्या। अनि तिनजना दुईजना ट्रिपल डबल छौँ क्या, अनि त्यही भएर गाह्रो हुन्छ भने हामी चाहिँ बाइक तलै राख्यौँ अनि हिँड्दैछौँ। तर बाइक आउन चाहिँ आउँछ है, आउँदै पनि छ बाइकहरू, ट्रिपल ट्रिपल आइराख्नु भएको छ। अनि हामी चाहिँ हिँडेर जाने, हिँडेर मजा पनि हुन्छ नि त।
जान्छ क्या, डबल पनि जान्छ, ट्रिपल पनि जान्छ, तर अब कुदाउन गाह्रो हुन्छ भनेर क्या। अब सबैजनाको एक्सपिरियन्स हुँदैन नि त सक्ने होइन। मैले चाहिँ धेरै अफ राइड कुदाएको छु, त्यही भएर म चाहिँ सक्छु होइन। केही छैन, हिँड्दै जान पनि मजा आउँछ नि त है, एडभेन्चर्स छ होइन। तर वेदर चाहिँ यस्तो राम्रो छ होइन, रोडहरू पनि तपाईँको यस्तो राम्रो देखिरहेछ नि, ठिकै खतरा छ। अनि हामी चाहिँ हिँड्ने क्रममै छौँ। गर्मी भएको भए चाहिँ गाह्रो हुन्थ्यो। ला बाइक त माथि लडेछ तपाईँको त गाइस, बाइक त पर लडेछ। म चाहिँ तिनजना पनि जान मिल्छ भन्दै थिएँ होइन, स्पिड थिएँ, मान्छे त ड्याङ्गै लडेछ क्या, गाह्रो भएको छ बिचराहरूलाई। गाइस not only bike, जान चाहिँ गाडी पनि गइरहेछ होइन, तर अब के भन्छ, तर अब कुदाउन सक्ने नसक्ने भन्ने भर पर्छ होइन। तर जान चाहिँ not only bike, गाडी स्कुटी पनि जान्छ होइन, तर बाटो चाहिँ यहाँ चिप्लो रहेछ क्या यहाँ, त्यही भएर गाह्रो भएको छ लडेर अघि। यस्तो ठाउँ है। अघि मेरो अगाडि अगाडि भिडियो बनाउने दाईहरू हुन्थ्यो नि पर रोडमा, यहाँ आइपुग्नु भयो। हामी छिटो आइपुगेछौँ अलिकति। यस्तोमा ल्याएको भन्दा नल्याएकै ठिक भयो, यस्तोमा ल्याएको भन्दा नल्याएकै ठिक भयो। भिनाजुको आन्ध्रबाट निस्किँदै ल्याउनु भएको भए।
सक्नु थियो भिनाजु यस्तो
झन् चिप्लिन्छ ओह्रालोमा, चिप्लो न चिप्लो छैन है, अनि यस्तोमा किन ल्याउनु, साइडै ठिक हुन्छ। सजिलै आउनु पनि अहिले त होइन।
अहिले सजिलो नि, चिप्लो न चिप्लो बाटो।
वेदर पुरा हुस्से लागिरहेछ है। अनि बाटो यहाँ हो, अब चाहिँ हामी सर्टकट बाटो छिरेको यहाँबाट है, सर्टकट बाटो हो यो होइन। यता सब हुस्से लागिरहेछ है, हुन्छ नि। वेदर चाहिँ एकदम राम्रो देखिरहेछ होइन। त्यही हो नै, हुस्सेले ड्यामै छेकिसक्यो। हामी चाहिँ लामो बाटो नगएर यताको सर्टकटबाट जान्छौँ। चलो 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 ल, we are moving towards the tent town. गाडीहरू पनि आइरहेछ है। अब हुस्सेले ड्याममै छेको है। गाइस हामी फाइनली रमिते चाहिँ आइपुग्यौँ टेन्ट टाउन होइन। पानी परिरहेको छ अहिले होइन। तपाईँहरूलाई म यहाँ कन्डिसन देखाउँछु ल, कति भिड छ यहाँ हेर्नु, हाम्रो ग्रुपको होइन, हेर्नु कति भिड छ। कहीँ ठाउँ खाली छैन क्या, हामी कहाँ बस्छौँ होला क्या, कति भिड हो क्या। गर्मी छ नि त, अनि गर्मी पनि, अनि आज शनिबार पनि भयो होइन, अनि दुइटै कुराहरूले गर्दाखेरि चाहिँ आज लुक एट the condition, कहीँ खाली छैन क्या ठाउँ, ठाउँ कहीँ खाली छैन। अझै नयाँ नयाँ बिल्डिङहरू बनिरहेको छ क्या यहाँ, त्यही भएर है कन्स्ट्रक्सनको सामानहरू यहीँ छ, अनि ठाउँ चाहिँ कहीँ खाली छैन है। हामी अब कहाँ जान्छौँ? अल प्याक क्या गाइस, सबतिर प्याक नै प्याक छ होइन, ठाउँ नै छैन। त्यो पनि तपाईँहरूलाई म एक राउन्ड घुमाउँछु घुमाउँछु है त ल। ठाउँै छैन क्या, सबै प्याक न प्याक, यता पनि भिड, यता पनि भिड। यो साइड देखाउँछु ल। हामीले चाहिँ गाडी बाइक तलै रोक्यौँ बाइकहरू। यहाँ गाडी बाइक कति छ है, यो साइड तलदेखि उति नै क्या थाहा छैन। अब हामीले बस्ने ठाउँ भेट्छौँ कि भेटिनौँ, भेटिहाल्यौँ भने बस्छौँ, भेटिनौँ भने चाहिँ अब के गर्छौँ थाहा भएन। पानी परिरहेको छ क्या, यहाँ चाहिँ हल्का कम भएको छ, तल चाहिँ लास्टै पानी परिरहेको थियो क्या। यस्तै छ, गाह्रो छ। कुन बेलामा यस्तो भयो क्या, मलाई फेरि ज्वरो आइरहेको थियो क्या, दबाई खाएर मात्रै कम भएको क्या, अहिले ठिक पनि भएको छैन। खै जुन साइड गयो त्यही साइड भिड आएछ, जुन साइड गयो त्यही साइड भिड हो। भिड न भिड, यता पनि भिड, यता पनि। अहिले त यो टेन्टमा बस्छु भन्दा पनि पाइँदैन होला है।
मनास्लु बेस क्याम्प अरे यो त। एभरेस्ट
लु तपाईँहरू अब मनास्लु बेस क्याम्प पुग्न सक्नुहुँदैन भने चाहिँ मनास्लु बेस क्याम्प आउनु होला यहाँ होइन।
एभरेस्ट बेस क्याम्प त्यहाँ छ।
कता? ए उहाँ एभरेस्ट बेस क्याम्प छ, यहाँ धौलागिरी बेस क्याम्प छ यहाँ परतिर। बेस क्याम्प पुग्न सक्नुहुँदैन भने चाहिँ यहीँको बेस क्याम्प भयो भने आएर चित्त बुझाउनु होला। अहिले त टेन्टमा बस्नु भने पाइँदैन होला है, यस्तो प्याक होला। यस्तो छ भने base camp, Dhaulagiri base camp, उहाँ पर कञ्चनजङ्घा बेस क्याम्प पनि छ। सब बेस क्याम्प छ गाइस। तपाईँहरू बेस क्याम्प पुग्न सक्नुहुँदैन, तर बेस क्याम्प जान मन छ भने चाहिँ यहाँ आउनु होला है त। कञ्चनजङ्घा बेस क्याम्प यताको चाहिँ के छ? यो चाहिँ फेरि के हो यो? आमा दबलाम बेस क्याम्प अरे, आमा दबलाम बेस क्याम्प अरे गाइस। बेस क्याम्प छ क्या, यता पनि देखाउँछु ल। यहाँ चाहिँ कुन बेस क्याम्प छ? यता छ Makalu base camp, Makalu base camp छैन, बेस क्याम्पै बेस क्याम्प छ।
होइन। वेदर तपाईँहरू गर्मी ठाउँमा हुनुहुन्छ होइन, अनि यो वेदर देखेर जेलस हुँदै हुनुहुन्छ भने चाहिँ जेलस भइराख्नु होस् त। टिकटक देखिरहेको थिएँ क्या, तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ, यदि यहाँको मौसम देखेर जेलस हुनुहुन्छ भने भइराख्नुहोस् भनेर देखिरहेको थिएँ क्या, अनि त्यही भनेको क्या। गाइज पानी पर बिजोग भयो, बिजोग होइन, हाम्रो यहाँ बिजोग भइसक्यो होइन। यता हुनुहुन्छ सबजना, भिड उतिनेछ अनि यस्तो धेरै पानी परिरहेछ है, बिजोग भयो पानीले हाम्रो बिजोग गर्यो। गाइज पानी परेर एकदम पाप भयो होइन, दुःख पाइयो होइन, अझै परिरहेछ होइन। मैले एकछिन खोलेको मात्रै हो, गीत बजिरहेछ ब्याकग्राउन्डमा, ब्याकग्राउन्डको गीतले होइन मेरो भिडियोमा कपिराइट लाग्न सक्छ होइन, त्यही भएर म धेरै चाहिँ बनाउँदिनँ होइन, यो देखाउनको लागि मात्रै बनाएको होइन। पानी परेर लास्टै दुःख पाइयो, बस्ने ठाउँ पनि छैन क्या, कुर्सी नै छैन यहाँ, चार पाँचवटा कुर्सी छ बस्नुभएको चाहिँ, हामी उभिएको उभिए क्या, त्यस्तै झ्याउ भयो क्या आज चाहिँ, कुर्सी पनि छैन। गाइज यहाँको मौसमको चाहिँ केही भर छैन क्या, अघिसम्म पानी परिरहेको थियो होइन, फेरि बिचमा घाम लागिरहेको थियो, फेरि हुस्सो सुरु भयो क्या। अनि हामीले चाहिँ थुक्पा अर्डर गरे होइन, सुरुमा त्यो खाने भएन, त्यो आउने 1 घन्टा प्लस भइसक्यो, आइपुगेकै छैन। अब अरू खानेकुरा त हामी यहाँ खान सक्दै सक्दैनौँ होइन, त्यही भएर हामी चाहिँ अब यहाँ थुक्पा खान्छौँ आयो भने, अनि त्यसरी तलै जान्छौँ अलिक खानालाई चाहिँ होइन। लास्ट ढिलो भयो क्या है, घाम लाग्यो फेरि, हेजी एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ, एकछिन हुस्सो लाग्छ कि यहाँको वेदर त्यस्तै छ। अनि हामी एउटै खानेकुरा पर्खेको 1 घन्टा भइसक्यो, अरू त हामी त्यो एउटा पनि छोडेर हिँड्छौँ होला अब होइन। यस्तो ढिलो क्या, भिड पनि छ यस्तो,
भिडियो त भनेको
कुर्सी नभेटेर उस्तै कहाँ कहाँबाट कुर्सी खोज्दै ल्याएर अनि भेला पारेर अनि बसेको छौँ। गाइस मौसमको चाहिँ यहाँ मैले भनिहालेँ अघि नै होइन, हेर्न सक्नुहुन्छ है घाम क्या अहिले फेरि चरक्क, एकछिनमा पानी एकछिनमा घाम। अनि मैले अघि पनि यहाँ बनाएको थिएँ भ्लग होइन, स्टिल हाम्रो खानेकुरा चाहिँ आइपुगेको छैन क्या, वाक्क लागिसक्यो मलाई चाहिँ अब चाहिँ। यहाँ चाहिँ पानी चुहिरहेको छ अहिले होइन, अनि घाम छ क्या, चर्को घाम, एकछिनमा घाम एकछिनमा पानी हुस्से। गाइस अहिले चाहिँ मस्त भ्यू खुलेर मौसम एकदम मजेदार देखेको छ होइन, हेर्न सक्नुहुन्छ ठ्याक्क अहिले चाहिँ मस्त भ्यू खुलो होइन, आकाश कालो कालो भइसक्यो होइन, फेरि पनि पानी आउन बेर छैन, तर भ्यू खुलेर मौसम चाहिँ हुन्छ नि, फेरि मौसम खुलेर भ्यू चाहिँ कस्तो खतरा भयो, के उल्टो बोलेको हो,
के बोले भाइ?
अब के बोले?
लुक एट the भिड, भिडको त कुरै नगरौँ गाइस, भिडको त कुरै नगरौँ, त्यो भिड क्या
पानी भन्दै थियो।
अनि बल्ल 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 1 घन्टामा हाम्रो थुक्पा आइपुग्यो होइन, थुक्पा खायौँ होइन, त्यो पनि अमिलो नकोहीको के नकोहीको कि मिठो लागेन। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, एकछिन बस्छौँ बस्छौँ होइन, फोटोहरू खिच्नुहुन्छ होला, अघि पानी परेर मौसम धुम्म भएर फोटो खिच्न पाउनु भएको थिएन, अब फोटो खिच्नुहुन्छ होला, त्यस पछाडि फोटो खिच्दिन्छु सबैजनाको, अनि हामी त्यस पछाडि जान्छौँ है त। यहाँ फोटो खिच्न आइसक्नु भयो है, अहिले त राम्रो देखेको छ भ्यू, अहिले चाहिँ मौसम मजेदार देखेको छ होइन, फोटो खिच्न आउनु भएको र यहाँ भिड हेर्नु पछाडि आमामामा। तर गाइस मेरो फोन 15 प्रो म्याक्स हो, पछाडिको मान्छे सब रिमुभ गर्न मिल्छ, नो वरिज, तपाईँले अब फोटोमा पछाडिको मान्छे सबै रिमुभ गर्न सक्नुहुन्छ। गाइस हामीले हल्का टिकटकहरू पनि बनाइसक्यौँ, अनि मैले अलिअलि फोटोहरू पनि खिच्दै होइन, मैले चाहिँ बनाइन पनि खिचिनँ पनि, अरूको खिच्थेँ ग्रुपिङहरू होइन। अनि फेरि पानी पर्ने स्टार्ट भइसक्यो होइन, यहाँको मौसमको चाहिँ केही भर नहुने क्या, एकछिनमा पानी पर्ने अनि फेरि एकछिनमा घाम लाग्ने होइन। यहाँ चाहिँ अब हामी यति नै बस्छौँ होइन के, ल अब चाहिँ म फोटो खिचिदिन्छु होइन, अनि त्यस पछाडि हामी जान्छौँ, यहाँ धेरै बेर नबस्ने। गाइज अब चाहिँ हामी फर्किने क्रममा छौँ होइन, म चाहिँ उल्टोपट्टिबाट देखाउँछु ल भ्यू, ब्याक हिँड्दै हिँड्दै भए पनि भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ। अनि आन्टीहरू टिकटक बनाइराख्नु भएको छ। आज चाहिँ हामी आउँदै ढिलो गऱ्यौँ क्या, 1 साढे 1 भइसकेको थियो, अनि पानी पनि पऱ्यो, घाम लाग्यो, के भयो, त्यही भएर हामी धेरै बेर बस्न पनि पाइनौँ। अनि खानेकुरा पनि लास्टै ढिलो क्या, सर्भिसले मान्छे पनि धेरै भएर होला, त्यही भएर हामी चाहिँ अब अघि सर्टकट बाटो आएको थियौँ, अहिले चाहिँ यहाँ लामो बाटै जाँदैछौँ सुई सुई होइन। त्यही हो, यस्तै भयो एक्सपिरियन्स होइन। खानेकुरा पनि मन परेन क्या, ज्वानो नै मात्रै हालेको थियो थुक्पामा पनि, त्यही भएर खासै ठिक लागेन। त्यो हामीले चाहिँ यहाँ थुक्पा सुप्पा खायौँ, अनि त्यस पछाडि जाँदैछौँ अब होइन। यस्तै भयो है, भ्यू चाहिँ कस्तो खतरा देखिरहेको छ क्या यताबाट हामी चाहिँ होइन। अब त्यही हो, अब अघि हामी जुन बाटो आयौँ त्यही बाटो जान्थ्यौँ होइन। अब उता बजारतिर पनि जाने भन्ने कुरा थियो होइन, अब पानी पर्ला हो क्या, अनि कोहीसँग रेनकोट छैन क्या, मसँग छ, अनि कुदाउने कुदाउनेसँग रेनकोट छ, अनि पछाडि बस्नेसँग रेनकोटै छैन क्या, अनि भाउजू सानो नानी पनि छ, त्यही भएर अब हामी कतै नगइकन फेरि पानी पर्न खोज्दैछ क्या, ठुलो पानी पर्नुभन्दा अगाडि नै यहाँबाट निस्किहाल्छौँ भनेर क्या। ऊ पर पुगिसक्नु बाबा, कराएको कराइ हुन्थ्यो अघिदेखि छिटो आऊ भन्दै। ल गएको गाइज।
साथीहरू यहाँ पानी परेर बिजोग बनाइसक्यो होइन, अब पानी परिहाल्यो होइन। म ज्वरो आएर होइन दबाई खाएर ज्वरो रोकिएको मान्छे होइन। अब हिजो प्लान गरेको थियौँ घुम्न जाने भनेर, त्यही भएर मात्रै आएको म होइन। तर अब पानीले भिजायो क्या मलाई, धन्न विन्चिटर छ यहाँ, सबैजना पर पुगिसक्नुभयो होइन। यस्तो खतरा भ्यू देखिरहेको छ, त्यही भएर म चाहिँ ब्लग गर्दै आइरहेको छु होइन। यस्तो अवस्था छ, हेर्नुहोस् दर्शकबिनहरू, यहाँ यस्तो अवस्था भइसकेको छ होइन। त्यही हो, ल गएको ल। हेर्नुहोस् दर्शकबिनहरू, यहाँको अवस्था अहिले यस्तो छ। के भन्न चाहनुहुन्छ तपाईँहरू, के भन्न चाहनुहुन्छ? यहाँको अवस्था यस्तो छ दर्शकबिनहरू, पानी परेर यस्तो भएको छ, पानी परेर बिजोग भयो है। ओइ कत्रो ठुलो पानी आयो, मलाई फेरि ज्वरो आउँछ होला क्या। अब ज्वरो आयो दबाई खाएको मान्छे। गाइस यहाँको अवस्था यस्तो छ, हेर्नुहोस् बाटो यस्तो छ है, हिल्लै हिलो।
के घाम परेको बेलामा बाटो सबै बस्छु। अघिल्लो पनि फोन गर्छ।
के भन्न चाहनुहुन्छ तपाईँ, के भन्न चाहनु?
के भन्न चाहन्छु, छोराछोरी लड्छ नि, दिमाग खराब भइसक्यो।
मेरो क्यामेराभरि पानी पस्छ ल, मैले बन्द गरेको ल। यस्तो छ यहाँको अवस्था है। बाइकहरू यहाँ छ है, यहाँ ओत लाग्नु भएको छ, हेर यसको बिजोक। यहाँ चाहिँ के के हो, अदुवाहरू सिस्नुहरू बेच्न राख्नु भएको छ। अनि यहाँ चाहिँ हामी ओत लागेको थियौँ होइन। अनि अब चाहिँ हल्का पानी कम भयो जस्तो भयो, अब चाहिँ हामी लाग्छौँ ल यहाँबाट। अब चाहिँ म एकैचोटि पुगेपछि नै देखाउँछु ल भिडियोहरू। त्यही हो, अघि जुन बाटोबाट आएको त्यही बाटोबाट जाने हो, त्यही भएर अब यस्तो पानीमा पानी फोन निकाल्ने कुरा पनि भएन। यस्तै छ है। ल बाई बाई रमिते। ल गाइज हामी चाहिँ रमिते घुमिवरी आइपुगिसक्यौँ। घरि हुस्ते लाग्यो, घरि पानी पऱ्यो, घरि घाम लाग्यो होइन, जस्तो तसो भयो भने पुगेर आयौँ होइन। अनि मलाई चाहिँ बिहानसम्म दिउँसोसम्म ज्वरो आएको थियो होइन, दबाई खाएर गएको थिएँ, अहिले चाहिँ आएको छैन होइन। अनि पानीमा पनि भिज्यो, घाँटी पनि दुखिरहेको छ क्या, अनि मैले तातो पानी खाँदैछु होइन। त्यही हो, हामी अहिले पुगिवरी आइपुगिसक्यौँ। अनि मैले हजुरहरूलाई एक्सपिरियन्स पनि भनिहालेँ अघि, यति धेरै भिड थियो, धेरै भिड थियो होइन, बस्ने चेयर पनि थिएन क्या त्यहाँ। इभन हामीले चेयर पनि हुन्छ नि, को को मान्छेहरू चाहिँ खाइसकेर गइसक्नु भएको छ, उहाँहरूको ठाउँबाट चेयरहरू कलेक्ट गरेर ल्याएर बस्यौँ। इभन वेटर पनि सोध्न नआउने क्या, के लिनुहुन्छ भनेर। अनि बल्ल बल्ल एकजना दिदी हो कि बहिनीलाई भेट्टाएर अनि थुक्पा चाहिँ अर्डर गऱ्यौँ। एक डेढ घन्टा पर्खिँदा पर्खिँदा बल्ल बल्ल थुक्पा आयो, मिठो पनि लागेन होइन, त्यो पनि हामी खायौँ। अनि यस्तो पानी पऱ्यो, हामी ज्यादा ढिलो भएको थियो क्या, अनि हामी केही पनि खान नखाइकन थुक्पा खाएर आइपुग्यौँ होइन। अनि अब जे खाने घरमै खाने हो होइन। त्यही हो, आजको ब्लग पनि यस्तै नै भयो होइन। अब म कहिले भ्याउँछु एडिट गरेर हाल्छु। So thank you so much guys for watching this video होइन। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि चाँडै फेरि नयाँ ब्लगमा भेट्नुपर्छ है त। ल बाई बाई गाइज।